विभिन्न खालका कलाकार र त्यस्तै गरी मिडियाकर्मी साथीहरू प्रकाश सुवेदीजीहरू पनि यहाँ आउनुभएको छ र रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभएको छ। यसको प्रमुख उद्देश्य के हो? सुशासन हो, अदालतलाई दबाब हो या अरू के?
एउटा रवि लामिछानेमा जुन किसिमको चाहिँ अन्याय भएको छ त्यसको लागि एउटा चाहिँ उहाँको लागि एउटा हामी सबै तपाईँको साथमा छौँ है भन्ने एउटा आत्मविश्वासलाई दह्रो बनाउन लागि पनि हो यसको यो अभियान।
कलाकारहरू किन यसरी हस्ताक्षरमा आइरह होलान् अरू साथीहरू?
कलाकार रवि लामिछानेको लागि रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ।
आदरणीय सहकर्मी रवि लामिछानेज्यू, दुर्भाग्य छ यहाँ राम्रो गर्ने मान्छेलाई सतीले सरापेको देश। रविजीले समाज सेवामा गर्नुभएको योगदान, पत्रकारितामा गर्नुभएको योगदान, उद्धार यो हामीले देखेका छौँ।
निकिता पौडेल लामिछाने पनि आज यो हस्ताक्षर अभियानमा स्वयं यहाँ सहभागी भएकी छिन्।
एउटालाई छोड्ने, अर्कोलाई, एउटालाई काखी च्याप्ने, अर्कोलाई निकाल्ने त के अरे अर्कोलाई चाहिँ जेलमा सडाउने त हुँदैन नि कुराहरू। त्यो पनि एउटा जिम्मेवार, एउटा यत्रो भनौँ न, दुई दुईचोटि त आफ्नो बहुमत सिद्ध गरेर आएको मान्छे होइन ऊ। एउटा व्यक्ति चाहिँ राजनीतिक कर्मी हुन्छ, उसलाई चाहिँ एउटै डिसिजनले एक रातमै उहाँलाई छिनोफानो गरिन्छ होइन, मुद्दा किनारा लाग्छ, नभएदेखि बाहिर बसेर लड्न सक्ने निर्णयहरू हुन्छन्। भनेपछि अर्को कर्मीलाई चाहिँ किन छुनिन्छ?
उहाँले गरेका कामहरू अझै पनि ताजै जस्तो लाग्छ होइन। उहाँले गरेका देश विदेशमा गएर चाहिँ चेलीहरूलाई नेपाल फर्काएको, कुनै पनि स्कुलको केसहरू किन नहोस् जहाँनिर अलिक गलत भइरहेछ।
नेपाल प्रहरीका व्यक्तिले समेत हस्ताक्षर गरेका तस्बिर र समाचारहरू आएपछि अहिले उनलाई चाहिँ हेडक्वार्टरमा बोलाएका कुराहरू समेत आइसकेका छन्।
वर्दी लगाएरै पनि गर्नुभएको छ, कतिले वर्दी नलगाएर गर्नुभएको छ, कतिले सरकारी कर्मचारीहरूले हस्ताक्षर।